हेलो नमस्कार दर्शकवृन्द, ल हेर्नुहोस् है, आजभन्दा 6 महिना अगाडि यो चोक कस्तो थियो र अहिले कस्तो छ। म चाहिँ अहिले आँबुखैरेनीको मेन मुटुमा बसिरहेको छु। मुटु भनेको आँबुखैरेनीको चोक हो, बिच बजार। जुन यो बजार एरिया, आँबुखैरेनीको बजार एरिया भनेको यही हो। र पहिला आजभन्दा 6 महिना अगाडि चाहिँ के थियो भन्दाखेरि यो पार्किङ यतापट्टि एक साइडमा पार्किङ थियो र अर्को साइडमा पुरै खाली नै थियो, उतापट्टि पुरै यसरी खाली थियो। अहिले चाहिँ के छ, यतापट्टि पनि पार्किङ छ, यतापट्टि पनि पार्किङ छ। यो चाहिँ अब स्थानीय सरकारले हेर्ने हो कि यो टोलको मान्छेले हेर्ने हो कि अब यहाँको ट्राफिक सरलेहरूले हेर्ने हो, यो चाहिँ एकदम सम्बन्धित निकायमा चाहिँ यो पुगोस् भनेर मैले आजको यो भिडियो बनाउँदैछु। नमस्ते, दाइको शुभ नाम?
मेरो नाम राजेश श्रेष्ठ। के हो भने पहिला ट्राफिक अर्को थियो, गयो ट्राफिक आउने जाने हुन्छ होइन, कति पुलिस आउँछ जान्छ, तर हामी त यहीँ बस्छौँ नि त। अब हामी यहाँको मान्छेले बोलेको सुन्दैन।
हजुर।
हामीले भन्ने कसलाई होइन, हामीले भने एकपल्ट भन्दाखेरि अनि त्यो ट्राफिकले मिलाउने कुरा हो, ट्राफिकले मिलाउने कुरा ट्राफिकले उनीहरूले भन्नु पऱ्यो नि पुलिसले होइन त।
हजुर।
हामीले पुलिस चौकीमा भनेपछि त
पहिला अब एकपट्टि साइड हुँदाखेरि चाहिँ सबैजना आफ्नो सुरमा गाडी पनि हिँड्न पाइन्थ्यो, सजिलो हुन्थ्यो होइन, पल्ट नै हिँड्न सजिलो।
सजिलो धेरै सजिलो।
अहिले चाहिँ के छ भने दुईतिर नै पार्किङ भएको हुनाले बाटो साँघुरो भयो, बाटो साँघुरोले गर्दाखेरि गाडी पनि हिँड्न अप्ठ्यारो भयो, मान्छे हिँड्ने कि गाडी हिँड्ने भइरहेछ होइन।
काय भन्दा नि कस्तो भने अब बजार व्यवस्थापनले हेर्नुपर्ने सबभन्दा पहिला।
हजुर।
अब यो भन्नु हेर्नुपर्ने बजार व्यवस्थापनले, अब बजार व्यवस्थापनले अब चौकीलाई भन्नुपर्ने हो कि अब कसलाई भन्नुपर्ने हो होइन, त्यो त भन्नु त पर्ने हो। अब अहिले त केही भएको छैन, केही गरी एक्सिडेन्ट भइहाल्यो भने दोष होइन, चौकीलाई दोष, त्यसपछि जनतालाई दोष, पार्किङलाई दोष, सबैलाई दोष आउँछ नि त।
हजुर।
सबैलाई बुझ्नुपर्ने हो, तर खै अब कसले बुझ्ने भन्ने कुरा हो।
हेलो, तपाईँको शुभ नाम?
मानबहादुर गुरुङ।
अनि यो पार्किङ ठाउँ हो हजुरको?
एकछिन।
एकछिन? कति छिन, कति बेर भयो तपाईँ आउनुभएको यहाँ?
2 मिनट।
जम्मा 2 मिनट? मैले त दिनैभरि देखिरहेको छु त्यहाँ।
सिसी क्यामेराहरू।
एकछिनको लागि भनेर अहिले कति के के हुनसक्छ यहाँ, दुर्घटनाहरू हुनसक्छ, किनभने यो बाटो भनेको, सडक भनेको यो गाडी हिँड्ने मोटर बाटो होइन, अटोलाई अलिकति साइडमा लगाएर बस्नु। यो चोकमा हेर्नु कति साँघुरो छ, तपाईँले आफै देख्नुभयो कति साँघुरो छ यहाँनिर, देख्नु भएको छ नि। त्यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
बाटो यो ठुलो गर्नुपर्छ, फराकिलो।
फराकिलो गर्नु पर्यो।
ठाउँै छैन त।
ठाउँै छैन।
मुनि।
भनेपछि अटो राख्नलाई अन्त ठाउँ नभएर तपाईँले यहाँ ल्याएर राख्नुभयो।
अब अन्त त अब मान्छे आउँदैन त, सेन्टर कि ठाउँ दिनु पऱ्यो हामीलाई नि।
ए, भनेपछि तपाईँको मान्छे आउनलाई ठाउँ दिनु पर्यो। त्यसो।
मेरो नाम लक्ष्मी बुढा।
कहाँदेखि हो?
याम्पाबाट हो। हजुर।
अनि यो तरकारी बेच्न थाल्नुभयो कति भयो?
2 महिना जति।
हो।
हजुर।
अनि यो यसरी राखेर बेच्न पाइन्छ हजुर?
खै पाइँदैछ, कहिले पाइँदैन, गाली गर्नुहुन्छ।
हो?
हो।
अनि गाली गर्दा गर्दा नि तपाईँले राख्नु भएको छ नि त।
अब राख्नु पर्यो, खानु पर्यो, दुई रोटी खानलाई गर्नु परिहाल्यो।
हो।
हो।
अनि तपाईँहरूलाई व्यवस्थित तरिकाले तरकारी बेच्ने ठाउँ मिलाइदिनु भयो भने तपाईँ जानुहुन्छ र?
हो, जान्छु। हो, जान्छु।
ल। यसो हो नि त, अब शुक्रबार हाम्रो यहाँ हाट बजार लाग्छ होइन, शुक्रबार हाट बजार लाग्छ, त्यहाँ हाट बजारमा गएर बेच्दै गए कति राम्रो हुन्थ्यो कि।
हजुर। हजुर। थुप्रै हुन्छ अनि त्यत्रो कहाँ।
किन भन्दाखेरि यो भनेको त अब सडकको पेटी हो, यहाँ पब्लिक हिँड्ने ठाउँ हो। तपाईँहरूले यसरी नै राखिदिएपछि त्यो पब्लिक कहाँबाट हिँड्ने, गाडी कहाँबाट हिँड्ने, हो कि नै? हेलो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। हस् त, धन्यवाद।